आदरणीय दर्शकहरू, आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जसले हाम्रो मुटुलाई छुन्छ र मानवताको साँचो अर्थ सिकाउँछ। यो कथा हो गरिबको जाडोको, जहाँ दयाले धनलाई जित्छ र मानवताले चमत्कार गर्छ। धेरै समय अघिको कुरा हो। महाभारत पर्वत श्रृङ्खलाको काखमा एउटा सानो गाउँ थियो, अधेली खोला। त्यही गाउँको पुच्छारमा एउटा सानो झुप्रो थियो, जहाँ काले दमाई र उनकी श्रीमती पुतली बस्थे। उनीहरूको सम्पत्तिको नाममा एउटा पुरानो सिलाइ मेसिन, केही माना कोदो र फाटेका पुराना कपडाहरू मात्र थिए। मङ्सिर सकिएर पुस लागेपछि पहाडमा जाडोले ठुङ मार्न थाल्छ। आकाशबाट हिउँ नझरे पनि सिरेटो यस्तो चल्थ्यो कि हड्डीभित्रसम्म चिसो पस्थ्यो। कालेको शरीरमा एउटा पुरानो इस्टकोट थियो, जसमा ठाउँ ठाउँमा टालेका टुक्राहरू उध्रिसकेका थिए। "काले दाई, यसपालि त जाडोले ज्यानै लाने भयो," पुतलीले आफ्नो काम्रो परेको हात आगोमा सेकाउँदै भनी। आगोमा दाउरा होइन, सुकेका झिक्रा मात्र थिए, जसले तातोभन्दा बढी धुवाँ दिइरहेको थियो। कालेले लामो सास फेर्दै भन्यो, "भाग्यमा जे छ त्यही भोग्नुपर्छ पुतली। धनीका घरमा सिरकका ओछ्यान होलान्। हाम्रा लागि त यही आगोको धुवा नै सहारा हो।" त्यही गाउँको बीचमा गाउँका ठालु हर्कबहादुर साहुको भव्य दरबार जस्तो घर थियो। साहुसँग टन्नै भेडाका ऊनबाट बनेका राडी पाखी र सिरकहरू थिए। तर साहुको मन भने हिउँ जस्तै चिसो र ढुङ्गा जस्तै कडा थियो।
एक दिन गाउँमा ठूलो हिमपात भयो। रुखका हाँगाहरू हिउँको भारले नुहेका थिए। कालेको झुप्रोको छानोबाट चिसो हावा सुसाउँदै भित्र पस्थ्यो। काले र पुतली रातभरि सुत्न सकेनन्। उनीहरूले आफूसँग भएका सबै पुराना बोरा र कपडा खप्ट्याएर ओढे, तर जाडोले उनीहरूको शरीर काँपिरह्यो। "भोलि म साहु कहाँ जान्छु," काले दृढ भयो। "एउटा पुरानो पाखी मागेर ल्याउँछु। अर्को बालीमा उनको घरको सबै सिलाइ सित्तैमा गरिदिउँला।" भोलिपल्ट बिहानै काँप्दै काले साउको ढोकामा पुग्यो। साउजी बाक्लो ऊनीको बक्खु ओढेर तातो चिझा सुरुप्प पार्दै थिए। "साउजी, जाडोले मर्ने भइयो। एउटा पुरानो राडी भए पाऊँ कि? अर्को साल म हजुरको सेवा गरौँला।" कालेका ओठ चिसोले निलो भएका थिए। साउले खिसी गर्दै भन्यो, "ए काले, सित्तैमा बाँड्न मैले यहाँ च्यारिटी खोलेको छु र? जाडो त सबैलाई हुन्छ, काम गरेर राडी किन्नु नि। जा, यहाँबाट भाग, मेरो आँगनमा फोहोर नगर।" काले रित्तो हात फर्कियो। बाटोमा उसले सोच्यो, के गरिबलाई बाँच्ने अधिकार छैन? के जाडोले धनी र गरिब चिन्दैन? तर वास्तविकता त के थियो भने जाडोले गरिबलाई नै बढी चिन्दथ्यो। त्यो रात यस्तो पर्यो कि गाउँमा कसैले नदेखेको चिसो भयो। काले र पुतलीले ओत लाग्ने ठाउँ कतै भेटेनन्। उनीहरूले आफ्नो कोठाको कुनामा एउटा सानो दियो बालेर एक अर्कालाई अँगालो हालेर बसे, ताकि शरीरको तातोले बाँचिरहन सकियोस्। अचानक मध्यरातमा कसैले ढोका ढकढक्यायो। "को हो यो बेलामा?" काले डराउँदै उठ्यो। ढोका खोल्दा बाहिर एकजना वृद्ध जोगी उभिएका थिए। उनको शरीरमा लुगाका नाममा एउटा पातलो धोती मात्र थियो। उनी हिउँले कठ्याङ्ग्रिएका थिए।
"बाबु, मलाई अलिकति आगो देऊ, म मर्न लागे," जोगीले थर्कमान स्वरमा भने। पुतलीले भनी, "हामी आफै जाडोले मरिरहेका छौँ, तर यो वृद्धलाई बाहिर छोड्न सकिन्न। आउनुहोस् बाबा, भित्र आउनुहोस्।" काले र पुतलीले आफूले ओढेको एउटै पुरानो र च्यातिएको कम्बल त्यो जोगीलाई ओढाइदिए। उनीहरूले आफू न्यानो हुन राखेको अन्तिम मुट्ठीभरको आगो जोगीलाई सेकाउन दिए। आफू चिसोमा बसेर उनीहरूले पाहुनाको सेवा गरे। बिहान हुँदा एउटा अचम्म भयो। त्यो झुप्रोभित्र अनौठो न्यानोपन थियो। जब काले र पुतली बिउझिए, त्यहाँ ती जोगी थिएनन्। तर अचम्म, उनीहरूले ओढाएको त्यो च्यातिएको कम्बल अब एउटा सुनौलो र बाक्लो पश्मिनाको सिरकमा परिणत भएको थियो। झुप्रोको एउटा कुनामा टन्नै अन्न र नयाँ लुगाहरू राखिएका थिए। त्यो जोगी अरू कोही नभएर गरिबको परीक्षा लिन आएका साक्षात धर्मराज थिए भनिन्छ। काले र पुतलीको दिन फेरियो, तर उनीहरूले आफ्नो गरिबी बिर्सेका थिएनन्।
उनीहरूले त्यो उपहारबाट गाउँका अन्य गरिबहरूलाई पनि न्यानो कपडा बाँडे। अर्कोतर्फ साहुको घमण्ड र निर्दयीपनले गर्दा उनको घरमा आगो लाग्यो र उनका सबै राडीपाखी खरानी भए। साहुले बल्ल बुझ्यो, सम्पत्तिले शरीर त तातो बनाउन सकिन्छ, तर मानवताले मात्र मन र आत्मालाई न्यानो राख्न सकिन्छ। यो कथाले हामीलाई सिकाउँछ कि साँचो धन मानवतामा छ, दयामा छ। जब हामी अरूको दुःखमा साथ दिन्छौँ, तब हाम्रो आफ्नै जीवनमा चमत्कार हुन्छ। महाभारत पहाडको फेदमा बसेको सानो बस्ती सिमलचौरमा पौष महिनाको कडा जाडोले मानिसहरूको जीवन नै कष्टकर बनाएको थियो। त्यहाँ पुरानो बरको रुखमुनि एउटा सानो झुप्रोमा काले र पुतली नामका दम्पति बस्थे। काले दर्जी थियो, तर आफ्नै परिवारका लागि न्यानो लुगा जुटाउन सक्दैनथ्यो। पुतली, यो वर्षको जाडो त अघिल्लो सालको भन्दा कडा छ। यस्तो लाग्छ यो सिरेटोले हड्डी नै छिचोल्छ, काले काप्दै भन्यो। पुतलीले आफ्ना चिस्याएका हातहरू मिलाउँदै जवाब दिइन्, हाम्रो त भाग्य नै यस्तै हो दाई। अरूका लागि न्यानो लुगा सिउँदा सिउँदा हाम्रा हातका औँला नै मरेका छन्, तर आफ्ना लागि एउटा कम्बलसम्म जुटाउन सकिएन। काले र पुतलीको अवस्था दिनदिनै बिग्रँदै गयो। तिनीहरूसँग खानेकुरा पनि सकिएको थियो। अन्तत कालेले निर्णय गर्यो, आज म साहु हर्कबहादुरकोमा जान्छु, उनीसँग एउटा पुरानो राणी माग्छु। बदलामा म उनको पुरै परिवारको लुगा वर्षभरि सित्तैमा सिइदिन्छु। साहु हर्कबहादुर गाउँका सबैभन्दा धनी मानिस थियो। उसको ठूलो घरमा अनगिन्ती कम्बल र न्यानो लुगाहरू थिए। तर जब काले उसको ढोकामा पुग्यो, साहुले रिसाउँदै भन्यो, ए काले, किन आइस्यो बिहानै? केही माग्न आएको होस् भने ठाउँ छैन, जा। काले हात जोडेर बिन्ती गर्यो, बाजे, जाडोले मर्ने भइयो। हजुरकोमा पुरानो च्यातिएको भए पनि एउटा राणी भए पाऊँ कि? म हजुरको ऋण सिलाइ गरेर तिरिदिने थिएँ। साहुको आँखामा क्रोध र घृणा देखियो। उसले चिच्याउँदै भन्यो, ए काले, सुन, गरिबका लागि जाडो त भगवानको सजाय हो। मसँग भएका राणीहरू मेरो कुकुरका लागि हुन्, तँ जस्तालाई होइन। जा, यहाँबाट भाग, नत्र कुकुर छोडिदिन्छु। काले मुटु भाँचिएर फर्कियो। उसले मनमा सोच्यो, के जाडोले धनी र गरिबको रगत फरक देख्छ र? घर पुगेर उसले पुतलीलाई सबै कुरा भन्यो। पुतलीको आँखाबाट आँसु बग्यो। मलाई त लाग्छ हामी आजै मर्छौँ होला दाई, यो चिसोले मुटु नै रोकिन लागेको छ, उनले भनिन्। राति अबेरको समयमा तिनीहरू पराल र बोराहरूमा बेरिएर सुतेका थिए। अचानक ढोकामा कमजोर आवाज आयो, बाबु, मलाई बचाऊ, मलाई अलिकति तातो देऊ। काले र पुतलीले ढोका खोले। त्यहाँ एकजना बुढो मानिस काप्दै उभिएका थिए। उनको अवस्था काले र पुतली भन्दा पनि खराब थियो। पुतलीले तुरुन्तै भनिन्, दाई, उहाँ त जाडोले मर्न लाग्नुभएछ, भित्र बोलाउनुहोस्। काले र पुतलीले आफ्नो एकमात्र पुरानो बनियान, एउटा बोरा र सानो आगो बुढालाई दिए। हामी त तन्देरी छौँ बाजे, सहन्छौँ, हजुर यो ओढ्नुहोस्, कालेले भन्यो। बुढाले आश्चर्यसाथ सोधे, बाबु, तिमीहरू आफै कापिरहेका छौ, मलाई किन दया गरेको? पुतलीले उत्तर दिइन्, मान्छे भएर मान्छेको दुःख नहेर।
यदि तपाईलाई आजको यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टमा आफ्ना प्रतिक्रियाहरू लेख्नुहोस्। तपाईको कुन प्रकारको कथा सुन्न मन लाग्छ हामीलाई भन्नुहोस्। हामी तपाईका सुझावहरूको पर्खाइमा छौँ। यो भिडियोलाई आफ्ना साथीहरू र परिवारका सदस्यहरूसँग सेयर गर्नुहोस्। जति धेरै मानिसहरूले सुन्छन् त्यति नै हामी खुसी हुन्छौँ। तपाईको सपोर्टले हामीलाई अझै राम्रा र रोचक कथाहरू ल्याउन प्रेरणा दिन्छ। आगामी दिनहरूमा हामी तपाईहरूका लागि अझै धेरै रोमाञ्चक कथाहरू लिएर आउनेछौँ। प्रेम कथाहरू, रहस्यमय कथाहरू, हास्य कथाहरू र जीवनमा प्रेरणा दिने कथाहरू। हरेक कथा तपाईको मनलाई छुने गरी बनाइनेछ। त्यसैले हाम्रो साथमा रहनुहोस्, बेल आइकन थिच्नुहोस् ताकि नयाँ कथाहरूको नोटिफिकेसन पाउन सक्नुहोस्। हामी हरेक हप्ता नयाँ कथाहरू ल्याइरहन्छौँ। अन्तमा म तपाई सबैलाई धन्यवाद दिन चाहन्छु यो कथा सुन्नुभएकोमा। तपाईको समय र माया हाम्रो लागि अमूल्य छ। आज रातको लागि यति नै। सबैलाई शुभरात्रि, राम्रो सपना देख्नुहोस् र भोलि फेरि भेटौँला नयाँ कथाको साथमा। नमस्कार।